देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, हाम्रा शुभचिन्तक, दर्शक, श्रोता, भिजिटर र विज्ञापनदाताहरूमा बडा दशैंको पावन अवसरमा यहाँहरू सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अनलाइन रेडियो गोर्खाली, दक्षिण कोरिया।
नमस्कार, म हाङ चेम्जोङ, अनलाइन रेडियो गोर्खाली साउथ कोरियामा यहाँलाई हार्दिक स्वागत छ। आजको हाम्रो टकसोमा हुनुहुन्छ नेपाली गीत सङ्गीत जगतमा धेरै योगदान दिइसक्नुभएका र नेपालमा टेलिस्टार पनि बनाइसक्नुभएका र त्यो सँगसँगै समाजसेवी पनि गरिरहनुभएका र अहिले हाल दक्षिण कोरियालाई कर्मथलो बनाउँदै र दक्षिण कोरियालाई कर्मथलो बनाइरहँदा पनि विभिन्न तरिकाले आफ्नो ठाउँ, आफ्नो गाउँठाउँमा समाजसेवी गरिरहनुभएका एक कुशल निर्देशक, एक समाजसेवी सरोज सुब्बा, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद। साथै अनलाइन रेडियो गोर्खाली साउथ कोरिया हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई नमस्कार।
सरोजजी, अहिले तपाईँ कोरियामा हुनुहुन्छ, कोरियालाई कर्मथलो बनाउँदै हुनुहुन्छ। अब अलिकति तपाईँको पुरानो केही इतिहास म कोट्याउन चाहेँ। तपाईँको नेपालमा लगभग एक दर्जन जति म्युजिक भिडियो पनि डिरेक्सन गरिसक्नु भएको छ, साथसाथमा एउटा एकदमै राम्रो चलेको टेलिसिरियल पनि बनाइसक्नुभयो र एक उपन्यास पनि लेखिसक्नु भएको छ। यी सब हुँदाहुँदै तपाईँको एकदमै वाहवाही हुँदाहुँदै तपाईँको विभिन्न पत्र पत्रिकामा पनि तपाईँ एकदमै चर्चा परिचयमा रहँदा रहँदै पनि कोरिया नै आउनुपर्ने किन?
धन्यवाद यति मिठो प्रश्नको लागि। यसको चाहिँ एउटा धेरै नै अब मैले तपाईँको टाइमले पनि पुग्दैन होला है सबै कुरा भन्दाखेरि। म यसको बारेमा के भनौँ भने थियो कोरिया आउनुभन्दा अगाडि म तपाईँको बालाजु बेस्ट म्युजिक आर्ट एकाडेमीमा त्यहाँ टिचरको रूपमा थिएँ, म कोरियोग्राफरको रूपमा, प्लस एनटिभी प्लसबाट तितो सत्य सिरियल पनि चलिरहेको थियो, त्यसमा म म्यानेजिङ डाइरेक्टर 45 भागदेखि थिएँ, प्लस म्युजिक भिडियोहरू पनि गर्दै थिएँ। तर पनि बिचमा के भयो भने तपाईँको अब भन्नुपर्दाखेरि टेलिभिजनको लागि विज्ञापन ल्याउँदा पनि होइन लाइन नहुने अब धेरै छ सर। अब यसमा किनभने म्युजिक भिडियो गर्दा पनि अब भने ती पारिश्रमिकहरू नयाँलाई है।
भनेपछि मन मात्रै अगायो पेट अगाएन भने जस्तै हो त?
हजुर, त्यो भन्नुपर्छ, किनभने मैले मात्रै होइन, यो सबैले यस्तो भोग्नु भएको जस्तो लाग्छ। यसमा तपाईँको राम्रै हुँदा हुँदा पनि विशेष भन्दा आर्थिक सबल पक्ष, अब उमेर हुँदै केही गरौँ है, पछि छ नि अरू काम त बाँकी, त्यही हिसाबले नै आएको सर म यहाँ।
त्यही त, अब अरू कुरा, अब तपाईँले नेपालमा हुँदै पनि तपाईँले डान्स प्रोग्रामहरू गरेर हरेक गरेर चाहिँ अब क्यान्सर पीडितहरूलाई पनि सहयोग गर्दै आउनुभएको छ र समाजसेवा पनि एकदमै निरन्तर नेपालमा नै गर्दै हुनुहुन्थ्यो र अहिले कोरियामा नै गर्नुहुन्छ। अहिलेसम्म तपाईँले के कति समाजसेवा गरिसक्नुभयो, यसलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ र अब आउने दिनमा के कस्तो गर्दै हुनुहुन्छ?
समाजसेवा चाहिँ मैले तपाईँको नेपालबाटै स्टार्ट हो। जब म 14 वर्षको थिएँ त्यतिखेर लाइफमा फर्स्टचोटि मैले ड्रामा सिन्दुरपुसी भन्ने ल्याएको थिएँ। त्यो ड्रामाबाट चाहिँ हामीले उठेको आर्थिकले चाहिँ एउटा बिमारी बोक्ने स्ट्रेचर किनेको थियौँ। त्यहाँबाट मेरो स्टार्टिङ हो। नेपालमा हुँदा समाजसेवा अब मैले यस्तो गरेँ उस्तो गरेँ भनेर अलिक अप्ठ्यारो है। सकेसम्म चाहिँ अब आफ्नो बलबुताले होइन, मेरो एउटा मैले कति सक्छु त्यसरी हल्का अब सके जति चाहिँ गरिरहेको थिएँ मैले। त्यसमा अब गरेको कुराहरूमा चाहिँ मैले देख्ने गरी त अब समाजसेवा अब मैले त्यो गरेँ यो गरेँ भन्नुभन्दा पनि अलिअलि कति सक्छु त्यो चाहिँ गरेको छु। देख्ने गरी चाहिँ मैले एउटा पुल चाहिँ निर्माण गरेको छु। त्यो पुल चाहिँ मैले मेरो मम्मीको नाममा, उहाँको पनि ठुलो इच्छा थियो, अनि त्यहाँ चाहिँ अलिकति धेरै आवश्यक पनि थियो।
पुल चाहिँ तपाईँले के कस्तो खालको पुल बनाउनु भएको, कहाँ बनाउनु भएको र तपाईँ नेपालमा हुँदा बनाउनु कि कोरिया आएर बनाउनु भएको तपाईँले पुल चाहिँ?
मैले यो तपाईँको पुल चाहिँ कोरिया आएरै हो, एक साल जति भयो, कम्प्लिट छ अहिले। अनि त्यहाँ चाहिँ एकदम खाँचो पनि थियो, मेरो मम्मीको पनि त्यहाँ ठुलो इच्छा थियो, अनि मम्मीको नाममा त्यो पुल कम्प्लिट।
चाहिँ तपाईँको गाउँमा बनाउनु भयो पुल एउटा?
हजुर, गाउँमा। अनि यो हप्ता अगाडि एउटा क्यान्सर पीडितलाई मैले अभियान चलाएको थिएँ, त्यो अभियान पनि सफल पारिदिनु भयो। सम्पूर्ण त्यो अभियानमा साथ दिनुहुने मेरा प्यारा साथीहरूलाई यही टेलिभिजन मार्फत धन्यवाद दिन चाहन्छु।
अब तपाईँ समाजसेवा गरिरहँदा अब अलिकति अब एउटा साङ्गीतिक पक्षतिर म लाग्न चाहन्छु। तपाईँ एउटा म्युजिक भिडियो कुशल डिरेक्टर पनि हुनुहुन्छ। तपाईँ 14 वर्ष हुँदैखेरि तपाईँले एउटा स्क्रिप्ट लेखेर नाटकबाट उठेको पैसाले स्टेज किने पनि भन्नुभयो। सानो उमेरमै अब तपाईँ नेपाली अब सायद कलाकारिताप्रति इन्ट्रेस्टेड हुनुहुँदो रहेछ। यी सब कुराहरू म चाहिँ नेपाली कलाकृतिमा लाग्छु, यही केही गर्छु भन्ने इच्छा आकाङ्क्षा चाहिँ कसरी जागरायो तपाईँलाई?
यो कला भन्ने चाहिँ मलाई वास्तवमा मेरो गाउँको मान्छेलाई चाहिँ थाहा छ क्या। मेरो सानोदेखि नै म एकदमै एकदमै लागि परेको मैले है। तपाईँको 14 वर्ष मैले ड्रामाको कुरा गर्नुहुन्छ भने सिन्दुरपुछीपछि त्यो मैले लेखेको हो अर्को जुनीमा। त्यो दुइटै ड्रामा दार्जिलिङ सिक्किम साइड अनि हाम्रो इलाम साइड एकदम धेरै चलेको र प्लस अर्को जुनीमा भने चाहिँ काठमाडौँमा पनि सो भएको थियो, ललितपुरतिर सबैतिर। त्यसरी सानोदेखि नै हो, अनि अहिलेसम्म निरन्तरै थियो, तर बादमा अहिले 8 वर्ष भयो स्टप भएको।
अहिले ग्याप हुनुहुन्छ। अब के अब यो कोरिया बसिसकेर यो कुराले निरन्तरता दिन चाहनुहुन्छ कि अब यति नै हो तपाईँको यो क्षेत्र, यो यसको यात्रा चाहिँ, कलाकारिताको यात्रा चाहिँ?
तपाईँलाई अघि भने नि अहिले उमेर अलिकति आर्थिक उपार्जन गरौँ होइन, पछि गएर फेरि छ नि। मेरो चाहिँ त्यही हो, गएर मेरो चाहिँ टेलिभिजनै हो होइन, टेलिभिजन चलचित्रपट्टि पनि मेरो धेरै नै मेरो इच्छा छ गएर।
भनेपछि निकट भविष्यमा एउटा राम्रो टेलिभिजन टेलिसिरियल अथवा एउटा राम्रो मुभी बनाउने मुडमा हुनुहुन्छ, सोचमा हुनुहुन्छ तपाईँ?
हजुर, मेरो सोच त्यही छ, किनभने अहिले ए मेरो हजुर 3 झर्ना दिदीसँग कुरा भइरहेको थियो यो मुभीको लागि। तर अहिले उहाँ दिदीले चाहिँ अब तिमी नै आउनुपर्छ, तिमी नै हुँदैन, सँगै बसेको हुँदैन, उहाँले पनि राम्रो सल्लाह दिइरहनु भएको छ। सुदर्शनजी अब उहाँ त मेरो साथी है, गुरु सर एकदम मेरो बेस्ट हुनुहुन्छ। म नेपाल गएर जहिले पनि उहाँहरूसँग काम गर्न सक्छु। धेरैजना हुन्छ चलचित्र सम्बन्धित मेरो आफन्त चिनजान साथीहरू, र मेरो लक्ष्य भनेको कोरिया सकेपछि टेलिभिजन चलचित्र क्षेत्र नै हो।
भनेपछि अब अपकमिङ डेजहरूमा हामीले तपाईँलाई हामी पर्दा अगाडि पछाडि, अब अगाडि नै पछाडि अथवा कहीँ न कहीँ तपाईँको भूमिका हामी देख्न पाउनेछौँ। र अब ती सब कुरा गर्दै गर्दा अब हामी त के भन्छौँ भने अब तपाईँहरू यसरी अब कोरियामा आएर समाजसेवा गर्दै हुनुहुन्छ र नेपाली कलाकारहरूले निरन्तरता दिने चाहँदै हुनुहुन्छ, यी सब कुरामा तपाईँ उज्जवल भविष्यको कामना गर्दछौँ। र अब हुन्छ नि, अब कोरियामा एउटा काम हो, कोरियामा त एकदमै हार्ड काम गर्नुपर्छ होइन। कोरियामा रहेर समाजसेवी गरिरहँदा र यो कलाकारितालाई ध्यान दिनुपर्दा चाहिँ के कस्तो अप्ठ्यारो अथवा यो यस्तो जीवनयापन जिउँदा चाहिँ के कस्तो महसुस हुन्छ तपाईँलाई?
वास्तवमा हामी सम्पूर्ण नेपालीहरू इपिएसबाट आउने भनेको हामी श्रमिकै हौँ होइन, विशेष चाहिँ हामी यहाँ काम गर्न आएको हो। र यति हो, बचेको टाइम केमा सदुपयोग गर्ने है, हाम्रो कहिले कहिले टाइम बच्छ नि त। अनि त्यही भएर म चाहिँ पहिलादेखि नै अब कलाकारितामा भएकोले गर्दा यहाँ कहिले कहिले अब चलचित्र ल्याउने काम पनि गर्छु। धेरैजना साथीहरू हुनुहुन्छ कोरियामा जसले एकदमै राम्रो नेपाली चलचित्र टेवा दिइरहनु भएको छ उहाँहरूले। म त उहाँहरूको माझमा केही पनि होइन, म पनि कहिले कहिले सकेसम्म एक दुईवटा चलचित्रहरू ल्याएर प्रदर्शन पनि गरिरहेको छु। समाजसेवा कुरा गर्नुभयो, यसमा चाहिँ कस्तो हुन्छ भने समाजसेवा मैले त्यति ठुलो अब त्यो समाजसेवा केही पनि गरेको छुइनँ। कहिलेकाहीँ यसो बचेको टाइममा साथीभाइहरूले लौ न यस्तो भएको छ, यसरी हेल्प गरौँ भन्दाखेरि चाहिँ नाइनास्ती गर्दिनँ, अभियानहरू पनि चलाउँछु। र अरू सङ्घ संस्थाहरूले उहाँहरूले मलाई कसैले हेल्प माग्छ भने म नाइ चाहिँ भनिदिनँ, भनेको पनि छैन।
अहिले यहाँ कोरियामा चाहिँ तपाईँ आएर समाजसेवा नै गर्दै हुनुहुन्छ र नेपाली मुभीहरू नै ल्याउँदै हुनुहुन्छ, केही नेपाली मुभी क्षेत्रलाई टेवा गर्दै हुनुहुन्छ र भोलिको दिनमा नेपाली चलचित्र बोर्ड क्षेत्रमै पनि काम गर्छु भन्दै हुनुहुन्छ र नेपाली गीत सङ्गीत जगतमा नै कहीँ कतै तपाईँले सहयोग गर्दै हुनुहुन्छ। यी सब हुँदै गर्दा तपाईँले आफ्नो एकदमै अब काम सँगसँगै आफ्नो सबै कुरा हाँकिरहँदाखेरि यहाँ कोरियामा चाहिँ हामी जस्तो इपिएसमा आउने धेरै मान्छेहरू चाहिँ डिप्रेसनमा परेर सुसाइड गर्ने हुन्छ, कति चाहिँ घरै फर्किने हुन्छ, एकदमै तपाईँ हामीले सहयोग उठाएर नै पठाउनु पर्ने हुन्छ। यो विषयमा चाहिँ यो कोरियाको मेन डिप्रेसनको बारेमा चाहिँ तपाईँको के कस्तो भावना छ, यसमा चाहिँ तपाईँ कसरी भन्नुहुन्छ यसलाई चाहिँ?
यो डिप्रेसन हुनु त त्यति यस सम्बन्धी विज्ञ छैन, मैले न्युजमा सुनेको छु कोरियामा चाहिँ डिप्रेसन धेरै हुन्छ भन्ने कुरा। यसमा चाहिँ मेरो आफ्नो पर्सनल कुरा, मैले व्यक्तिगत कुरा भन्नुपर्दा है, अब मेल नखान सक्छ। मलाई चाहिँ के लाग्छ भने मेरो वरिपरि पनि त्यहाँ नेपाली धेरै छौँ हामी। डिप्रेसनको मेन कारण भनेको चाहिँ तपाईँको एउटा पारिवारिक होला है, अब नेपालमा उनीहरूले नबुझिदिने होइन। अर्को कुरा भनेको तपाईँको कम्पनीमा धेरै साथी भएको ठाउँमा एउटा साथीको सानो मिस्टेकलाई होइन, मिस्टेक नगरे पनि अब सानो कुरालाई सबैले यो त्यो यो यो त्यसले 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 भन्दै बढाइदिने, अब उसले बुझ्ने कन्ट्रोल गर्नेले पो ए यो होइन भन्छ होइन।
लगभग पारिवारिक झमेलाले पनि धेरै डिप्रेसन बढाउँछ भनेपछि।
पारिवारिक झमेला तपाईँलाई एउटा सानो यसको उदाहरण दिन्छु। म एउटा कम्पनी गएको थिएँ, त्यो कम्पनीबाट साथीले मलाई के भन्यो भने सर मलाई सबैले साउथ इन्डियन हिरो भन्छ भनेर उहाँले अनुहार खुम्चाउनु भएको थियो। उहाँले के भन्दा चाहिँ मैले बुझिसकेको थिएँ। अनि मैले उहाँलाई के भनेँ भने तपाईँलाई साउथ इन्डियन हिरो भन्छ, वाह साउथ इन्डियन हिरो त एकदमै अहिले बेस्ट होइन, अहिले त बलिउडमा हेर्नुहोस् त साउथ इन्डियन त वर्ल्डमा चल्छ अहिले भन्दा उहाँलाई खुसी झल्क्यो नि त होइन। त्यो पोजिटिभ भयो, उसलाई पोजिटिभ एउटा दिमागमा गयो नि त। यस्तै कुरा हो। विशेष गरी मेन भनेको कोरियामा चाहिँ आमा बाउ जे भयो भने साथी हो होइन, आफ्नो रुममा बस्ने साथीहरू हो। र मानसिक अलिकति डिप्रेसन हुँदैछ है भन्ने थाहा भयो भने हामीले साथीहरूले पनि बचाउन सकिन्छ जस्तो लाग्छ मलाई।
भनेपछि कोरियामा चाहिँ जति नै हामी कामदारहरू हुनुहुन्छ, अब जस्तै आमा बाउ भनेको नेपालमा हुनुहुन्छ, अब यहाँ आथा हुँदाखेरि आमा बाउले दाजुभाइ दिदीबहिनीले हेर्ने कुरा हुँदैन। जो तपाईँको नजिकमा साथी हुनुहुन्छ उहाँहरूसँग राम्रो व्यवहार गर्नुहोस्, उहाँसँग एकदम राम्रो व्यवहार गर्नु। तपाईँ बिरामी हुँदा तपाईँ हरेक कुरा पर्दा उहाँले नै हेर्नुहुने हो होइन।
अब यो कुरा छोडेर अब तपाईँ एउटा हामी अघि पनि हामीले मुभी जगतको कुरा गर्दै थियौँ, तपाईँ अब ए मेजर थ्रीमा पनि सामेल हुने कुरा गर्दै हुनुहुन्थ्यो, यसमा सामेलै हुनुहुने हो कि यसमा चाहिँ के कस्तो विचार छ तपाईँको?
ए होइन, दिदीलाई म राम्रो चिन्छु, झर्ना दिदीसँग राम्रो छ मेरो है, झर्ना दिदीसँग मेरो राम्रो छ। उहाँसँग मैले होइन उहाँलाई, किनभने उहाँको त्यत्रो ठुलो ब्यानर है, नेपालकै एउटा नम्बर 1 ब्यानर, झर्ना दिदीसँग काम गर्नु पाउनु त मेरो त सौभाग्य हो। उहाँसँग कुरा मात्रै भएको, म सायद अहिले नगरे पनि नेक्स्ट नेपाल गएर म उहाँसँग नै काम गर्छु होला। उहाँसँग अनि नत्र सुदर्शनजी होइन, दुईजनासँग म अवश्य पनि काम गर्नेछु निकट भविष्यमा।
भनेपछि तपाईँहरूको एउटा झर्ना दिदी अथवा सुदर्शनजीसँग चाहिँ तपाईँहरूको एउटा प्रोजेक्ट चाहिँ सुरु हुनेछ तपाईँ कोरिया सकेपछि चाहिँ?
चलचित्र क्षेत्रमा धेरैजना चिन्छु, धेरैजना मेरो राम्रो छ। अब मैले पहिला प्रोग्रामहरू गर्दा पुरानी होइन, मौसमी दिदी भयो, शिव श्रेष्ठ सरहरू, उहाँहरू सबैजनालाई मैले प्रमुख अतिथि मेरो प्रोग्राममा आइसक्नु भएको छ, धेरैजना चिन्छु। त्यसमा पनि मलाई असाध्यै मनपर्ने होइन, मनले खाने हुन्छ नि त काम गर्न, सुदर्शनजी, सुदर्शन सर, उहाँ मेरो एकदम घनिष्ठ हुनुहुन्छ। उहाँसँग त म जहिले पनि काम गर्न सक्छु, उहाँले मलाई लिनुभयो भने। अनि झर्ना दिदी मलाई एकदम मनपर्ने होइन, सुनिल कुमार थापाको र झर्ना दिदीको उहाँको कम्पनी मलाई एकदम काम गर्नु मन छ उहाँहरूसँग निकट भविष्यमा। अहिले नगरे पनि पछि गर्छु म उहाँसँग काम।
भनेपछि तपाईँहरूको कुनै एउटा प्रोजेक्ट हुँदैछ, त्यो राम्रो होस् भन्न चाहन्छौँ हामी पनि। र अब छ नि तपाईँ यो अब यो कोरियामा चाहिँ अब यो समाजसेवा अघि नै भनियो, यो गीत सङ्गीत पनि भनियो, अब अलिकति यो कोरियामा चाहिँ अब सबै मान्छेको अलिकति राम्रै कमाइ छ भन्ने हुन्छ होइन। अब सबैले चाहिँ अब कोरियामा नेपालमा बस्ने सबै हाम्रो घर आफन्तजनदेखि सबै साथीभाइले नि धेरै पैसा कमाइन्छ भन्छ। कोरियामा हामी यति धेरै पैसा कमाउँछौँ हो, साँच्चै भन्नुपर्दा हामी महिनामा 2-3 लाख नेपाली कमाइरहेको छौँ। 2 लाखदेखि लिएर अब 3 लाखसम्म, कति 4 लाख 5 लाख पनि कमाउनेहरू हुन्छ। यति धेरै कमाउने साथीभाइले चाहिँ तपाईँ चाहिँ आफ्नो पैसा चाहिँ कसरी सुरक्षित गर्ने अथवा के कसो लगानी गर्ने अथवा नेपालमा चाहिँ के कसो तरिकाले चाहिँ फेरि पनि कोरिया आउन नपर्ने तरिकाले आफू कसरी सुरक्षित हुने र आफू सँगसँगै नेपालको के अब हाम्रो साथीभाइ आफ्नै फ्यामिलीलाई के कसरी रोजगार दिने, यो विषयमा चाहिँ तपाईँ कस्तो भन्न चाहनुहुन्छ?
एकदम मिठो क्वेसन, एकदम प्रश्नलाई धन्यवाद तपाईँलाई। यो चाहिँ एकदम गहन प्रश्न जस्तो लाग्छ मलाई है, किनभने आर्थिकको कुरा आएको छ। सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ, आफ्नो विचार हुन्छ। तपाईँले मलाई आर्थिकको बारे चाहिँ कसरी तपाईँलाई बताउँ, मैले तपाईँले भनेको बुझेँ। हामीले यहाँको आर्थिक चाहिँ अब नेपालमा गएर पनि केही होइन, अरूले पनि रोजगार पाओस् भन्नु खोज्नुभएको नि तपाईँले होइन खासमा?
विशेष गरी के हुन्छ भने कोरिया बस्ने चाहिँ कोरिया बस्यो, 5-6 वर्ष बस्यो अनि एउटा ड्याङ्गे घर बनायो, फेरि कोरिया आउनुपर्ने हुन्छ, त्यो घरले त खानु दिएन होइन। तर अब अहिले हाम्रो नेपालको स्थिति हेर्दा एकदमै बेरोजगारी भइरहेको छ। अब नेपालको स्थिति एकदमै नाजुक जस्तै देखिन्छ अहिले होइन। सबै युवाहरू बेरोजगार गाउँघरतिर क्यारम बोर्ड खेल्दै बसिरहेको हुन्छ, घुमिरहेको हुन्छ, खाडीतिर भरिरहेको हुन्छ होइन। अब 48 लाख त हामी बाहिर नै छौँ भन्छौँ होइन। अनि त्यस्तो कुरा सुन्दाखेरि एकदमै अब आफै अब तपाईँ हाम्रो त कमाइ राम्रो छ कि राम्रो राम्रो तरिकाले गाउँघरमै पनि के गर्न सक्छौँ, के सानोतिनो कम्पनी एक्लै नसके एक दुईजना तिनजना के गर्न सकिन्छ नि त होइन। यसमा चाहिँ भन्न खोजेको थिएँ मैले तपाईँलाई।
एकदम राम्रो कुरा हो तपाईँको, किनभने अब हाम्रोतिर चाहिँ मेरो जुन घर छ, मेरो घर वरिपरि चाहिँ अब प्रायः जस्तो कम्पनीहरू धेरै छ त्यहाँ, चिया फ्याक्ट्रीहरू होइन, दुध फ्याक्ट्रीहरू वरिपरि नै लगभग 5-6 वटा नै छ होला मेरो पशुपतिको कुरा गरेको मैले। गोर्खेमा पनि तल गोर्खे हाम्रोतिर पनि त्यहाँ चाहिँ अब अहिले चियाहरू अलैँचीहरूमा धेरै लगानी गर्ने भएको छ। मैले पनि यहाँ बसेर अब सबै कुरा मिडियामा भन्नु मिल्दैन होइन। मैले पनि विगत 7 वर्षदेखि काम गर्दैछु कोरियामा। 7 वर्षको कामहरू मैले पनि केही त्यस्तै क्षेत्रमा लाग्छु। अब सबै कुरा यहाँ भन्दा मैले आफ्नो पर्सनल होइन बिजनेस विज्ञापन गरे जस्तो हुन्छ, म त्यो भन्दिनँ। तर मैले त्यो पैसा चाहिँ यस्तो राम्रो ठाउँमा अरूले पनि काम पाओस् भन्ने ठाउँमा पनि लगाएको छु मैले।
त्यो लगाउनै राम्रो होइन। अब लगभग लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अन्त्यमा जति पनि हामीले रेडियो अनलाइन गोर्खाली साउथ कोरियामा हेरिरहनु भएका र विश्वभर हामीले हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम चाहिँ सबैलाई म एकपल्ट माफ पनि माग्छु, किनभने म यहाँ आज आफ्टर लङ टाइम 8 वर्षपछि मिडियामा छु। प्लस म आज हिजो नाइटमा पनि आएको हो, म सुतेको पनि छैन रातभरि, रातभरि नसुती होइन। यहाँ तपाईँले बोलाइदिनु भयो, यति टाढाबाट मलाई यति राम्रो प्लेटफर्म दिनुभयो, यत्रो वर्षपछि मैले मनको दुःख सुख सेयर गर्ने मौका पाएँ। यसको लागि एकदमै अनलाइन रेडियो गोर्खाली साउथ कोरियाको टिम, पर्दा पछाडि रहनुभएका सम्पूर्ण टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु। र संसारभरि रहनुभएका मेरा आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुवा, सम्पूर्ण साथीहरू, तपाईँहरू स्वस्थ रहनुहोस्। स्वास्थ्य ठुलो हो। तपाईँ हामी विदेशमा छौँ, तपाईँको स्वास्थ्य थिएन भने भोलि तपाईँ के गर्नुहुन्छ? मेन त स्वास्थ्य हो नि। त्यसैले take care, love you all, thank you.
धन्यवाद। अहिले हामीसँग हुनुहुन्थ्यो नेपालका एक कुशल निर्देशक र समाजसेवी सरोज सुब्बा। र अब आउने दिनमा पनि यस्तै यस्तै विशेष व्यक्तिहरूसँग कुराकानी गर्ने तपाईँहरूलाई जानकारी गराउँदै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।
देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, हाम्रा शुभचिन्तक, दर्शक, श्रोता, भिजिटर र विज्ञापनदाताहरूमा बडा दशैंको पावन अवसरमा यहाँहरू सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। अनलाइन रेडियो गोर्खाली, दक्षिण कोरिया।
आयो।